आमा नमस्ते। आमा, थोरै कुराकानी गरौँ है। नमस्ते।
नमस्ते बाबु।
नमस्ते, कहाँबाट हुनुहुन्छ आमा?
म माथि 7 नम्बर वडाबाट आएको बा।
आहा, 7 नम्बर वडाबाट आउनुभयो। आज पल शाह आउँदै हुनुहुन्छ अरे, होइन? कतिको एक्साइटेड हुनुहुन्छ? कति भेट्नको लागि कति उत्सुक हुनुहुन्छ पल शाहलाई?
धेरै धेरै।
अनि आमा, अब चुनाव पनि नजिकै छ, होइन? यसपालि देशको प्रधानमन्त्री को भइदिए जस्तो लाग्छ नि हजुरलाई?
यो नाम त जान्दैन बाबु, के गर्नु?
अब केपी ओली र बालेन शाह भनेको जसरी भन्दा पनि हुन्छ है हजुरले। हजुरले आफ्नै भाषामा भन्दा नि हुन्छ। अनि अब हजुरले योभन्दा पहिले कसलाई भोट हाल्नु भएको थियो?
काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई? को, रमेश लेखक हुनुहुन्थ्यो?
हो।
यसपालि अब कसलाई हाल्ने?
अब जो आउँछ तैलाई दिन्छु बाबु, म त केही जान्दैन यताको।
अब बालेन शाहको नाम?
उठ्या छ, दिन्छु बाबु, दिन्छु।
बालेनको नाम सुन्नुभएको?
म सुन्दैन।
सुन्ने छैन? अनि बालेन शाह भनेको त एउटा यङ जेनेरेसन हो, होइन? ऊ त भर्खरैको युवा हो। अब केपी ओली भने त अब धेरै वर्ष पुराना हुनुहुन्छ नि, होइन? त्यही भएर अब बाहिर भन्दा पनि अब यो कञ्चनपुरमा पनि पहिले तपाईँले काङ्ग्रेसलाई भोट हाल्नुभयो। अनि हाम्रो रमेश लेखकजीले हजुरले सोचे जस्तो काम गर्नु भएको छ कञ्चनपुरमा?
के गरेको छैन बाबु।
केही गरेको छैन?
के गरेको छैन।
के भन्न चाहनुहुन्छ अब रमेश लेखकजीलाई?
अब लेखकजीलाई केही भन्नु छैन, अब एक थप्पड हान्ने छ।
अब नआउनु मेरो घरमा भन्नुहुन्छ है? अब चाहिँ गाह्रो छ आयो भने।
गाह्रो छ, गाह्रो छ।
अब नयाँ मान्छे आउँदै हुनुहुन्छ होला, होइन? अब अहिले त घन्टी पनि सुन्नु भएको?
घन्टी सुनेको छु।
घन्टीमा भोट हाल्ने हो?
हाल्ने हो।
घन्टीमै हाल्ने यसपालि? अरूमा नहाल्ने?
नहाल्ने।
हुन्छ आमा है।
हो, ल, ल।